बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल असार 11 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 जुन 25 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व एकादशी बेलुका 9:31 पछि द्वादशी, स्वाति नक्षत्र साँझ 6:33 पछि विशाखा, शिवयोग दिउँसो 1:37 पछि सिद्धयोग वाणिज्यकरण बिहान 8:56 पछि भद्रा बेलुका 21:31 उपरान्त बवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ। सूर्यास्त साँझ 7:01 हुनेछ भने व्रत चाडपर्वहरूमा भद्रा 8:56 उपरान्त 21:31 सम्म रहनेछ। निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने, भूमि पूजाको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आजको दिन विशेष राहु कालको समय दिउँसो 1:50 देखि दिउँसो 3:33 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:11 देखि बिहान 6:56 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आजको दिन विशेष शुभ समय चरबार बेला बिहान 10:22 देखि दिउँसो 12:06 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:06 देखि दिउँसो 1:50 सम्म रहनेछ। शुभ बार बेला अपराह्न 5:17 देखि साँझ 7:01 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ। रमाइलो ठाउँहरूको भ्रमण गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन छ। साथीभाइसँगको आगमनले काममा हौसला पनि जाग्न सक्ने दिन रहेको छ भने सकारात्मक योजनाका साथ काम कार्य व्यावसायिक क्षेत्रमा बढ्न सकिने दिन हो। गरेको लगानीबाट पनि राम्रै मुनाफा प्राप्त गर्न सकिने दिन रहेको छ। भोग विलासका कुराहरूमा पनि सामेल भएर बढ्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै बढ्दा अझ दिन उत्साहवर्धक रहनेछ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज रचनात्मक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर जुट्नेछ। आज स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने, मिठो मिष्टान्न भोजन आदिको योग पनि बनाएको दिन हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ र शुभ बन्न सकोस्।
टरस वृष राशि।
राशि हुने महानुभावहरूका लागि भने आज कुनै पनि पुरुषार्थी कामहरू सम्पादन गर्ने अवसर जुट्न सक्ने दिन हो भने प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु परे तापनि आज अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्न सक्ने दिन हो भने केही चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। यद्यपि प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा पनि मिल्न सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा थोरै वृद्धि महसुस गर्न सक्ने दिन हो। आज तपाईको राजनीतिक जीवन सकारात्मक रहनेछ। कार्य व्यावसायिक सिलसिलामा आज केही यात्रा आदिको योग पनि बनेको छ भने आज धार्मिक कार्यहरूमा संलग्न भएर बढ्दाखेरि आनन्द प्राप्ति हुन सक्ने दिन रहेको छ। रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सकारात्मक भलाकुसारी हुन सक्ने, अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सक्ने, स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
राशि हुने महानुभावहरूका लागि आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभावका साथ बढ्न सक्ने दिन हो भने आज सन्तानसँग नजिक भएर बढ्दाखेरि थोरै खुसी अनुभूति गर्न सकिनेछ। बौद्धिक क्रियाकलाप आदिको क्षेत्रबाट पनि आज लाभ मिल्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज राम्रो मान्छेको सङ्गत बन्न सक्ने समय हो। तपाईका साथीभाइबाट पनि राम्रै साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ भने आज प्रेमिल वर्गहरूका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन हो। अध्ययनमा प्रगति हुनेछ भने आज सुखद यात्रा आदिको योग रहेको छ। तपाईको व्यक्तिगत स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। शुभ अङ्क आजका लागि 5 अङ्क, शुभ रङ पहेँलो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा मध्यम सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफ्नो कामका लागि भन्दा पनि अरूको कामका लागि समय खर्चिएर बढ्नुपर्ने दिन रहेको छ भने आज निकट भविष्यलाई राम्रो बनाउनका लागि कुनै सकारात्मक योजनामा तल्लीन पनि रहन सक्ने दिन देखिएको छ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने दिन त हो, तर थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई अनुकूल बनाउँदै बढ्नु आवश्यक पनि रहेको छ। मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने दिन रहेको छ भने पेसागत जीवन व्यावसायिक पक्षबाट सामान्य लाभ प्राप्तिको दिन बनिनेछ, तर कुनै पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्ने दिन हो कि भन्ने रहेको छ। आज चिने जानेको भए पनि अरूलाई चाहिँ छिट्टो विश्वास नगर्दा जाति हुनेछ। कारोबार लेनदेन जस्ता कुराहरूमा ध्यान दिनुहोला। पढाइको क्षेत्रमा मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि आज विशेष काम कार्य व्यावसायिक सिलसिलामा यात्रा आदिको योग रहेको छ भने तपाईले गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। प्रतीक्षा गरे अनुसार केही लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। इष्टमित्र छर छिमेकमा आज नजिकपन बढ्न सक्ने, एकअर्काको दुःख सुखमा साथ दिएर बढ्न सक्ने दिन हो भने आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गरेर बढ्न सकिनेछ। सहयोगीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा वृद्धि हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा उठाउन सक्ने दिन देखिएको छ। परिवारबीच व्यवहारिक पक्षमा पनि राम्रै हुन सक्ने दिन हो। धर्म कर्मतिर मन जान सक्ने समय रहेको छ भने स्वास्थ्य खानपान कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। वैवाहिक जीवनमा सुन्दर लाग्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष आय आम्दानीका स्रोतहरू बढ्न सक्ने दिन हो भने आज कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। लामो समयदेखि रोकिएका महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सकिने दिन पनि हो। आज शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज गरेको कर्मको उचित प्रतिफल प्राप्त गर्न सक्नेछ। पेसागत जीवन व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन रहेको छ। केही मिठो मिष्टान्न भोजन आदिको योग र धर्म कर्म आदिबाट दिनको सुरुवात पनि हुन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि पनि दिन फलदायी रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा आइपरेका समस्याहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईको अनुकूल देखिएको छ। समग्र दिन तपाईका लागि राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
राशि हुने महानुभावहरूका लागि आज केही कीर्तिमानी काम कार्यको यश लिने अवसर प्राप्त हुन सक्ने दिन हो भने मानसिक तनावमा कमी आउनेछ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस पनि गर्न सक्ने दिन रहेको छ। तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने आज प्रशंसकहरू बढ्नेछन्। ठूला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला पनि मिल्न सक्ने समय छ। आज सानो प्रयत्नले पनि राम्रो कामहरू बन्न सक्ने दिन रहेको छ। धार्मिक कार्य आदिमा प्रगति र सम्मानको योग रहेको छ। व्यावसायिक क्षेत्रमा पनि आजको दिन विशेष व्यावसायिक कार्यलाई बढाउन सक्ने दिन हो भने कुनै पनि कुरामा धेरै लापरवाही र हेलचेक्राइ पञ्चै नगर्नुहोला। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक रहेको छ। बिछोडिएका आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। केही रचनात्मक कार्यहरू पनि हुन सक्ने दिन हो भने आज स्वास्थ्यले साथ दिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि खर्च लागे तापनि केही लामो यात्राको सम्भावना देखिन्छ। तपाईँका दूर अवस्थामा रहेका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि हो। भलाकुसारी हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले केही लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। आज थोरै अस्थिरतापन चाहिँ बढ्न सक्ने दिन हो। यही कारणले थोरै गर्नुपर्ने कामहरू अधुरै रहन सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सजग रहनुहोला। आज मनको डर त्रासलाई हटाएर बढ्नुपर्ने समय छ। फाइदाका लागि कामहरूलाई दोहोर्याएर प्रयत्न गर्दा लाभ प्राप्तिको दिन बनिदिनेछ भने आज आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। खर्च बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काको मनोभावना समस्यालाई बुझेर बढ्नुपर्ने दिन रहेको छ। शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ रातो। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
राशि हुने महानुभावहरूका लागि आज दैनिकी काम कार्य आदिको क्षेत्रमा सकारात्मक वातावरण महसुस गर्न सक्ने दिन रहेको छ भने राम्रा व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा आफूभित्र रहेको लुकेको प्रतिभालाई प्रदर्शन गर्दै बढ्न सकिनेछ भने रोकिएका काम कार्यहरू पनि बन्न सक्ने दिन रहेको छ। आज न्यून श्रमबाट पनि लाभ प्राप्तिको दिन बनिदिनेछ भने आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। कृषि, पशु चौपाया, दौपाया आदिको क्षेत्रबाट लाभ प्राप्त हुन सक्ने समय छ। सामाजिक जीवन सकारात्मक रहनेछ भने आज साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यवसायको क्षेत्रमा केही नगदीय कारोबारहरू पनि बढ्न सक्ने दिन रहेको छ भने तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनुहोला। शिक्षा क्षेत्र सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
राशि हुने महानुभावहरूका लागि भने कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ।
विशेष अवसरहरूबाट लाभ उठाउन सक्नेछ भने कार्यक्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो। तपाईबाट साहसी काम कार्यहरू हुन सक्ने समय छ। प्रतीक्षित नतिजाले उत्साह पनि जगाउन सक्नेछ। अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण काम कार्यहरू र प्रशंसनीय काम कार्यहरू पनि बन्न सक्ने समय छ। व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को मार्न सक्ने दिन हो। आज लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन सकारात्मक रहनेछ भने परिवारका सदस्यहरूको आवश्यकतालाई ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। आज सन्तानसँग नजिकिएर बढ्दाखेरि खुसी प्राप्त गर्न सक्ने, भलाकुसारी हुन सक्ने दिन पनि हो भने सुखद यात्रा आदिको योग पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक वातावरण महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि भने आज धर्म भाग्यमा वृद्धि हुन सक्ने र धार्मिक क्रियाकलाप आदिबाट दिनको सुरुवात गरेर बढ्दाखेरि दिनचर्या अझ राम्रो बन्दिनेछ। आज तारिफयोग्य कामहरू बन्न सक्ने दिन रहेको छ भने सृजनात्मक क्षेत्रमा लागि पर्न सक्ने दिन पनि हो। आज अतिथिहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त हुनेछ भने जीवनप्रति सचेत भएर बढ्न सक्ने ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। आइपरेका जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो भने आज सकारात्मक योजनामा अगाडि सर्न सक्ने दिन रहेको छ। परोपकारी काम कार्यहरूमा पनि अग्रसर भएर बढ्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ भने आज अनपेक्षित केही व्यावसायिक क्षेत्रमा लाभ पनि उठाउन सकिनेछ। पढाइको क्षेत्रमा गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन देखिएको छ। समग्र दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ रातो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
राशि हुने महानुभावहरूका लागि भने आजको दिन आफ्नो कार्य व्यावसायिक क्षेत्रमा थोरै सचेत रहेर बढ्नुपर्ने दिन हो। ग्रह गोचरको पक्ष त्यति राम्रो देखिएको छैन। कुनै पनि व्यक्तिगत वा कार्यालयको वा व्यावसायिक क्षेत्रमा आइपरेका समस्याहरूलाई समाधान गर्नका लागि अलि थोरै समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ भने आज कतिपय योजना अनुसारका काम कार्यहरू नहुन सक्ने दिन हो। काम कार्यको वातावरण प्रतिकूल महसुस गर्न सकिने दिन रहेको छ। आज मन अस्थिर रहन सक्ने दिन रहेको छ भने हातमा आएको अवसर पनि गुम्न सक्ने दिन रहेको छ। अन्य व्यक्तिको छिट्टो विश्वास नगर्नुहोला। अपरिचित व्यक्तिको पनि विश्वास नगर्दा जाति हुनेछ भने आज सञ्चित धनको उपयोग गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि निम्तिन सक्ने दिन रहेको छ। सानो गल्तीको परिणाम नराम्रो भइदिन सक्नेछ। अध्ययन अध्यापनको क्षेत्र पनि त्यति राम्रो देखिएको छैन। व्यक्तिगत स्वास्थ्य खानपानका कुरामा धेरै विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।